दसैँ तिहार इक्जाम भ्याइएपछि छुट्टी भएको दिन मामा घर त आइन्छ। अनि मेरो घरमा पनि आज चाहिँ मेरो घरमा को आउनुभयो, मेरो भान्जा र भान्जीहरू आउनुभयो। अब इक्जाम दिएर छुट्टी भएको हो नि त हैन। अब छुट्टी भएपछि त मामा घर आउनु पर्यो भनेर सो भान्जा भान्जीहरू आउनुभयो। अनि गर्मी गर्मीमा आएको, अनि मैले पानी खाना दिएँ। यो चाहिँ 3-4 दिनको पहिलेको भिडियो हो। मैले अब पाटन गएर हैन भिडियो हाल्न नभ्याएर आज हाले हो। 3-4 दिन पहिलेको भिडियो रहेको छ। त्यसपछि अब भान्जा भान्जी आएपछि अनि नास्ता बनाउनु पर्यो। नास्ता चाहिँ के बनाएँ मैले, परौठा बनाएँ। अनि अस्ति मेरो बुढाले लिएर आउनुभएको थियो नि त अचार, स्याउको अचार। स्याउको अचार अब लगाइदिनु पर्यो अलिअलि, धेरै त खाएनन् किनकि बाटो बाटोमा अब नास्ताहरू चाउमिनहरू खाएर आउनुभएको थियो अरे, के के कचरा पचर, केटाकेटी त त्यस्तै त हुन न, खाइराख्ने खाइराख्ने। त्यसपछि यो खाएर अनि अर्को दिन चाहिँ मैले नास्ता बनाएँ। मैले सबै भिडियो जोइन गरेर बनाएको। के खाने भन्दा चाउमिन। अनि मम्मीले एक दिन पहिले चाउमिन ल्याएर राख्नुभएको थियो। अनि मैले अब बनाउने, आज बनाउने भोलि बनाउने भनेर आज बनाएँ। अनि चाउमिन फेरि मलाई सजिलो लाग्छ बनाउन हैन। अब केटाकेटीलाई अब यस्तै यस्तै त मनपर्छ, अब नखाने भन्दा अब यस्तै खाने यस्तै खाने। चाउमिन फ्रिजमा छ, माइजू कहिले बनाउनुहुन्छ भनिरहेको थिएँ भान्जाले। अनि आज चाहिँ म चाउमिन बनाउन थालेँ। सो तपाईँहरूको भान्जा भान्जी आउनुभयो कि नै दसैँको छुट्टीमा? र अहिले चाहिँ अब वैशाखको छुट्टी भनौँ होइन, अब इक्जाम दिएर छुट्टी भएको हो नि त होइन। हाम्रो चाहिँ भान्जा भान्जी आउनुभएको छ। अनि म माइत पनि गएन, अब म नि आज भोलितिर जाने भनी होइन, बहिनीहरू आइसकेन, बोलाएको बोलाइ गरेछन्, अब म जाने जाने भनी होइन। अनि मेरो चाउमिन पनि पाकेर रेडी भइसक्यो। त्यसपछि सबै अब 3-4 जना भान्जा भान्जी छन्। त्यसपछि एउटा चाहिँ मेरो देवर पनि आउनुभयो, सानो फुपूको छोरा होइन, मौसीको भनौँ। अनि अब सबैले दिन पर्यो केचप हालेर, केचप। अब माइजू त जाँगरवाली पाइछन् मेरो भान्जा भान्जीहरूले होइन। माइजूले फेरि यस्तो पकाउन सकाउनमा अल्छी लाग्दैन, आफै पनि खाने र खुलाउने पनि, खुलाउने माध्यममा परियो होइन। जाँगर छ नि त, पकाऊ खाऊ खुलाऊ, कस्तो छ भनिरहेको थिएँ मैले, दामी छ मिठो छ भन्दै खाइरहेको थिएँ। माइजूले मिठो बनाउनुहुन्छ चाउमिन, दामी छ भन्दै थपी थपी खाइरहेको थिएँ। त्यसपछि मैले केचप पनि थपिदिएको होइन, अब मन परिरहेको थियो अरे, मिठो भइरहेको थियो। अनि उता फेरि मेरो छोरो फेरि उसको छुट्टै पारा, अझै खाने केचप रे, अनि थपी थपी दिएँ है। अनि मिठो भयो चाउमिन। अब चाउमिन केटाकेटीले मनपर्ने, अब ठुलालाई त मनपर्छ, केटाकेटीले किन नमनपर्ने होइन, केचप पनि दिएँ। सो तपाईँहरूको भान्जा भान्जी आउनुभयो कि नै? मेरो भान्जा भान्जी आइसक्नु भयो, खेलेहन् खेलेहन्, दिनभरि हल्ला गरेहन्, खेलेहन्, रमाहन्, खाहन् होइन। अनि यो नारियल रहेको थियो, मैले नारियल पनि दिएँ। अनि यता फेरि मैले भान्जालाई सोधेँ, के खाने भान्जा, हाँसको मासु खाने कि कुखुराको मासु खाने भन्दा कुखुराको भनेछन् भान्जाले। अब भनेपछि त अब काट्न पर्यो। अनि म खोरमा गएँ, खोरबाट एउटा कुखुरा निकालेँ। यो चाहिँ अस्ति अस्ति अन्डा पारेको थियो, अहिले चाहिँ पाडे होइन, यस्तो चर्बी चर्बी थियो नि, बोसो बोसो भनौँ होइन। अनि यसलाई चाहिँ काटेर है अनि पोल्न थालेँ। म चाहिँ खाना पकाइरहेको थिएँ, अरू अरू काम गरिरहेको थिएँ। अनि मेरो ससुरा बाबाले फेरि कटिङ कटिङ गर्नको लागि पोलिराख्नु भएको थियो कुखुरा। अनि मैले चाहिँ भिडियो बनाइदिएँ होइन, भिडियो चाहिँ बनाउन छोड्नु भएन नि त होइन। सो भान्जा भान्जीको लागि, अब सबैको लागि भनौँ होइन, के खाने भन्दा हाँस नै कुखुरा खाने रे। ल ल कुखुरा खाने भनेपछि कुखुरै खुलाउँला नि। अनि यता कुखुरा रेडी हुँदैछ। अनि पकौडा पनि, अब मासु पाकेपछि हाम्रो घरमा पकौडा पनि पाक्छ होइन। पकौडा मासु नखाने पनि हुनुहुन्छ मेरो सासु मम्मी र बजै। सो उहाँहरूको लागि दालको पकौडा। दालको पकौडा को कोलाई मनपर्छ? यस्तो मिठो यस्तो टेस्टी हुन्छ नि, हो मनपर्छ मलाई त होइन। अन्त गोलो म धेरै खाँदिनँ तर मनपर्छ। अनि त्यो चाहिँ पिसेर मिक्सरमा गराएँ हल्का हल्का, अनि नुन खुर्सानी हल्का धुलो खुर्सानी हालेँ। त्यसपछि अदुवा लसुनको पेस्ट हाल्ने, त्यसपछि यस्तो मजा आउँछ, देख्न सक्नुहुन्छ कस्तो मजा के। अनि दिएँ मैले फेरि। अनि एकछिनपछि फेरि भोक लाग्यो भान्जा भान्जीहरूलाई, केटाकेटी त हुन् होइन, भोक लागेकोलाई अलिकति चाउमिन थियो, अनि फेरि दिनु रे, अनि अलिकति त्यति दिएँ अनि खायो। अनि साँझ त त्यति त्यति खाना पनि खाएनन्, थोरै थोरै खायो होइन। अन्त पकौडा रेडी भयो पाकेर। अनि यसरी पाकेर रेडी भएपछि त भिडियो बनाउन छोड्नु भएन, अनि केचप हालेर भिडियो बनाइदिएँ। सो पकौडा पाकेर रेडी भयो। अनि म चाहिँ मासु पकाउनतर्फ लागेँ, कुखुराको मासु। सो देख्न सक्नुहुन्छ प्यालो प्यालो बोसो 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 रहेछ कि है। अनि मजाले मरमसाला भुटेँ। अनि मैले त्यही कराईमा गराएँ किनकि मासु पनि धेरै थियो र त्यही कराईमा पकौडा पकाइसकेपछि तेल पनि धेरै थियो नि त होइन। त्यही भएर अर्को भाँडो नि के फोहोर गराउने भनेर यही भाँडोमा मजाले पाक्छ, अलिकति धेरै पनि थियो सब्जी होइन। मैले सबै पकाइदिएको थिएँ जति काटेको एउटा कुखुरा होइन, 2 केजीको सायद थियो, 2 केजीभन्दा अलिक धेरै थियो, त्यस्तै ल्याइरहेको थियो। अनि त बोसो बोसो देखिरह त मासु के हो। अनि मासु त खतरा मिठो भएको थियो होइन, पाक्यो मेरो मासु। सो भान्जा भान्जीहरूको लागि मजा आइरहेको थियो होइन। दिनभरि खेलेहन्, फेरि माथिको घरमा गहन्, फेरि घर आहन्, फेरि टिभी हेरेहन्, फेरि तल खेलेहन्। अनि त्यसपछि मेरो सब्जी पाकेर रेडी भयो। सब्जी पकाइसकेर सबै काम भ्याइसकेर सो मैले के गरेँ सो तपाईँलाई देखाउँछु नि त होइन। सो मासु हेर्नु न, मासु कति मजाको देखिरह होइन। यो चाहिँ लोकल कुखुराको थियो होइन, घरकै।
सिँगै काटेर सिँगै मैले पकाइदिएँ, राखिनँ। त्यसपछि यो पाकिसकेर कलेजो पाङ्गडो थियो अलिकति है, पाङ्गडो पाङ्ग्रो भनौँ, पाङ्गडो पाङ्ग्रो चाहिँ मैले भुटेँ। त्यसपछि खाइयो। अनि खाना पकाएर काम भ्याएर केटाकेटीले मैले चाहिँ डुलाउन लिएर गएँ यसो बाटोतिर खालातिर होइन, भान्जा भान्जी सबै। अनि आइयो, घर आएपछि खाना खान दिएँ। खाना फेरि अब दिनभरि कचर कचर खाएन, अब भात त्यति खाएनन्, इटी इटी खाए कि थोरा थोरा खाएन, धेरै चाहिँ खाएनन् कि अब दिनभरि खाएछन् खाएछन् होइन। अनि केटाकेटी त्यस्तै त हो। त्यसपछि म पनि खाना खाएँ। अर्को भिडियो भोलि हाल।